पक्षतर्फ श्री घनश्याम वालिङ राई र समानुपातिक उम्मेद्वार श्री दिनेश चन्द्र खनालज्यूलाई आफ्नो अमूल्य मतले र जनताले चाहेको यथार्थ परिवर्तनको लागि चुनाव चिन्ह बाँसुरीमा आफ्नो अमूल्य मतदान गरी उज्यालो नेपाल राष्ट्रिय परिवर्तन पार्टीका
तपाईँको घर आँगनमा हाम्रो र्याली आइरहेछ। एकमात्र हाम्रो उद्देश्य सुशासन र भ्रष्टाचार मुक्त नेपाल बनाउनको निम्ति कुलमान घिसिङलाई एकमात्र सफल नेपालको प्रधानमन्त्री बनाउनलाई हाम्रो अभियान छ। यो अभियानलाई सम्पूर्ण नयाँ सङ्खुवासभावासीले सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछु।
आदरणीय दर्शकवृन्द, हामी देख्न सक्छौँ, हामी सङ्खुवासभा जिल्लाको यो सभापोखरी गाउँपालिकाको राजधानी बाह्रविसे बजारमा छौँ। हामी यति बेला यहाँ सयौँको सङ्ख्यामा यहाँ मोटरसाइकल र्याली, सवारी साधनको र्याली एकसाथ अगाडि बढिरहेको हामी देख्न सक्छौँ। यो र्याली खास गरी राष्ट्रिय परिवर्तन पार्टी र उज्यालो नेपालको साझा चुनावी प्रचार रहेको हामी देख्न सक्छौँ। यहाँ धेरैभन्दा धेरै सवारी साधनहरू अगाडि बढिरहेको देख्न सक्छौँ। जिल्लाव्यापी रूपमा अहिले यो राष्ट्रिय परिवर्तन पार्टी र उज्यालो नेपाल पार्टीले सवारी मोटरसाइकल र्याली गरिरहेको हामी यो अवस्था देख्न सक्छौँ। र यो र्याली सङ्खुवासभा जिल्लाको खाँदबारी नगरपालिकाबाट सुरु भएर यो र्याली जिल्लाका सबै स्थानीय तह बजारहरूमा, गाउँ बस्तीहरूमा पुग्ने भन्ने हामीले सामान्यतया जानकारी पाएका छौँ। र अब हामी केही क्षणमा सभापोखरी गाउँपालिकाको बजारमा पुग्दैछौँ। यो र्याली यसरी अगाडि बढिरहेका छ। अझै पछाडि केही गाडीहरू, केही सवारी साधनहरू छुटिएको अवस्था पनि हो, हामी देख्न सक्छौँ, अगाडि बढिरहेको छ।
समानुपातिक तर्फको उम्मेद्वार श्री दिनेश चन्द्र खनालज्यूलाई यहाँको अत्याधिक बहुमतले विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। हाम्रो भोट हाम्रो भविष्य, हाम्रो भोट हाम्रो अस्तित्व।
दर्शक महानुभावहरू, यति बेला हामी राष्ट्रिय परिवर्तन पार्टी र उज्यालो नेपाल पार्टीको यो संयुक्त चुनावी प्रचार प्रसार कार्यक्रम सङ्खुवासभाबाट यति बेला तपाईँलाई अपडेट गरिरहेका छौँ। यो सङ्खुवासभाको पाँच खपन नगरपालिका वाना बजारमा यति बेला यो सवारी साधन मोटरसाइकल र्याली अगाडि बढिरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु।
यसपालि भोट बाँसुरीमा है दिदीबहिनी हो, छोरी चेली हो।
होइन, म कुन गाडीमा चढेको? होइन, काम शासन होइन परिवार। उज्यालो नेपाल राष्ट्रिय परिवर्तन पार्टी यही मिति 2082 साल फागुन 21 गते हुन गइरहेको।
प्रतिनिधि सभा सदस्य निर्वाचनमा देश र जनताले चाहेको साँचो परिवर्तनको लागि चुनाव चिन्ह बाँसुरीमा आफ्नो अमूल्य मतदान गरी उज्यालो नेपाल राष्ट्रिय परिवर्तन पार्टीको हाम्रो साझा उम्मेद्वार प्रत्यक्षतर्फ श्री घनश्याम वालिङलाई र समानुपातिक तर्फ उम्मेद्वार श्री दिनेश चन्द्र खनालज्यूलाई यहाँको अत्याधिक बहुमतले विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो भोट हाम्रो भविष्य, हाम्रो भोट हाम्रो अस्तित्व।
हेलो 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 साथीहरू, नगर प्रवेश गर्नुहोला। हेलो, आदरणीय वानावासी आम आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, नागरिक सेवा र इमान्दार जनताप्रति उज्यालो नेपाल पार्टीको तर्फबाट र इन्द्रराम किराँतीको तर्फबाट स्वीकार्नुहोस्। जय उज्यालो। आज हामी
हामीले राष्ट्रलाई चाहिएको इमान्दारी राजनेताहरूको खोजीमा हामी लागिरहेका छौँ, जसका लागि उज्यालो नेपालका नायक भनौँ कुलमान घिसिङलाई अगाडि सारेका छौँ। साथै देशमा आवश्यकता अनुसारको विकास उहाँबाट हामीले आशा गरेका छौँ। साथै विकासका अवरोध पुर्याउने तत्त्वहरू यस्ता छन् कि सेटिङ र सिन्डिकेटको जालो बुनेर बसिरहेका छन्, त्यसलाई हामीले तोड्न जरुरी छ। त्यसका लागि पूर्व आइजिपी सर्वेन्द्र खनाललाई पनि एउटा इमान्दारिता बोकेको नेताको रूपमा हामीले अगाडि सारेका छौँ। साथै यस सङ्खुवासभा जिल्लाले यस्तो होनहार लिडर पाउनु भएको छ कि इमान्दारिताको राजनीतिकलाई आत्मसात गरेर अगाडि बढाउने र सङ्खुवासभाको विकास गर्ने घनश्याम वालिङ राई हुनुहुन्छ र हाम्रो चुनाव चिन्ह बाँसुरी छ। बाँसुरीमा मतदान गरी अत्यन्तै बहुमतका साथ विजय गरेर पठाउनु हुन विनम्र अनुरोध गर्दछु यहाँहरूको यो ठाउँका जनताहरूलाई। मैले मेरो कुरा यति भन्दै यही अन्त्य गर्दछु। जय परिवर्तन।
सक्नुभयो, हामी आज रहरले आइरहेका छैनौँ, धुपुको जनतालाई हामी भन्न आइरहेका छौँ। यो देशमा हामीले रहर गरेका थिएनौँ, तपाईँहरूले पनि रहर गर्नुभएको थिएन। किन थिएन भन्दा यो देशका ठुला दलहरूलाई तपाईँले 84 सम्मको लागि यो देश चलाउन जिम्मा दिएको पार्टीहरूको गद्दारीको कारण आज तपाईँले पनि दुःख पाउनु भएको छ, हामीले पनि दुःख पाउनुपर्ने बाध्यता भएको छ। त्यसैले विगतमा तपाईँहरू जुन जुन दलमा रहनुभयो त्यही दलहरूको कमजोरी गर्दा 76 जनाको बलिदानी भयो। नेपाली जनताका छोराछोरीहरू हताहत भए, धेरै ढले, धेरै मरे। बाँचेका हामी फेरि मर्ने देश नबनोस्, सुख र शान्ति जिउन पाउने देश बनोस्। त्यसको एउटै मात्रै आधार छ, सम्भावना छ, जो हो उज्यालो नेपालको नायक कुलमान घिसिङजी हुनुहुन्छ। कुलमान घिसिङज्यूको नेतृत्वमा आज हामी सङ्खुवासभाकी जनताको नेतृत्व उहाँ हाम्रो त नेताजीहरूले नेतृत्व उम्मेदवारी दिनुभएको छ। जुन उम्मेदवारीमा तपाईँहरूले प्रत्यक्ष र समानुपातिक दुवैतर्फ चुनाव चिन्ह बाँसुरीमा मतदान गरेर सहयोग गर्नुहोस्। यदि तपाईँ कुनै राजनीतिक आस्थामा हुनुहुन्छ भने पार्टी बदल्नु सक्नुहुन्न होला, तर देशको लागि एकपटक मत बदलिदिनुहोस्, चुनाव चिन्ह बाँसुरीमा मत हालेर सहयोग गरिदिनुहोस्। उज्यालो पार्टी नेपाल जिन्दाबाद, उज्यालो पार्टी नेपाल जिन्दाबाद। साथीहरू, हामी अगाडिको गाडीको कमान जसरी हिँड्छौँ त्यही सँगसँगै हिँड्नुहोस्। यी कोण सभा सकिएको म घोषणा गर्छु। धन्यवाद।